आज तपाईँ हामी यस ठाउँमा आएका छौँ अनि भेला भएका छौँ। सायद तपाईँ कतिजनालाई म यहाँ किन आयो होला, म आएर मेरो समय पो बर्बाद भयो कि भन्ने जस्तो लाग्छ भने आजको वचन तपाईँको लागि हो अनि मेरो लागि हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ यस ठाउँमा आउनुभएको छ र तपाईँको समय, तपाईँले खर्चिनु भएको समय चाहिँ खेर जानेवाला छैन। आमेन। परमेश्वरको राज्यमा चाहिँ कुनै पनि कुरा त्यसै जाने छैन। तपाईँ हामीले नोक्सानी भोग्नुपर्ने छैन। तपाईँ हामीले है घाटा बेहोर्नु पर्ने पर्दैन, घाटा बेहोर्नु पर्ने छैन। कतिजना तपाईँलाई लाग्छ होला सायद मैले दशांश भेटी दिएर मेरो पैसा पो बर्बाद गरेँ कि, नोक्सानी पो भयो कि, म घाटामा पो जान्छु कि, मलाई पुग्दैन कि, मलाई अभाव पो हुन्छ कि जस्तो पनि तपाईँ हामीलाई लाग्दो हो। सायद तपाईँले समय दिँदै गर्दाखेरि मैले किन समय दिइरहेको छु, मैले मेरो समय बर्बाद पारेँ होइन, मेरो समय व्यर्थमा फ्यालेँ जस्तो लाग्दै होला सायद तपाईँहरूलाई। तर म तपाईँलाई भन्न चाहन्छु, हामीले परमेश्वरको राज्यमा खर्चिएको, परमेश्वरको राज्यमा दिएको कुनै पनि कुरा चाहिँ खेर जानेवाला छैन। तपाईँले त्यसको इनाम पाउनुहुनेछ। आमेन। तपाईँहरूले जति पनि परमेश्वरको राज्यमा सेवकाई गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, त्यो सबै कुराको इनाम चाहिँ परमेश्वरले तपाईँ हामीलाई राखिदिनु भएको छ। कुनै कुरा पनि खेर जानेवाला छैन। हामी कतिपय भन्ने गर्छ नि, ए मेरो परिश्रम त पानीमै गयो अथवा व्यर्थै भयो, मेहनत व्यर्थै भयो, परिश्रम व्यर्थै भयो, मेरो समय बर्बाद भयो। तर परमेश्वरको राज्यमा दिनुभएको समय बर्बाद कहिले हुँदैन। परमेश्वरको राज्यमा तपाईँले छर्नु भएको बिउ उम्रिन्छै उम्रिन्छ। परमेश्वरको राज्यमा तपाईँले लगानी गर्नुभएको हरेक कुराको प्रतिफल, इनाम तपाईँले पाउनुहुन्छै हुन्छ। आमेन। तपाईँले बिजनेसमा, सांसारिक कुराको बिजनेसमा तपाईँले लगानी गर्नुभयो भने सायद तपाईँ घाटामा जान सक्नुहुन्छ। तर परमेश्वरको राज्यमा 0% चान्सेस तपाईँले घाटा बेहोर्नु पर्ने, 0। तपाईँले घाटा बेहोर्नु हुँदै हुँदैन, तपाईँले घाटा पर्दै पर्दैन, तपाईँलाई नोक्सानी हुँदै हुँदैन। अनि त्यो कुरा चाहिँ तपाईँ हामीमा निश्चित हुनु पर्यो, हाम्रो हृदयमा निश्चित हुनु पर्यो कि तपाईँ यहाँ आउनुभएको छ, तपाईँको समय बर्बाद भएको छैन। तपाईँले दशांश भेटी दिनुभयो, तपाईँको दशांश भेटी बर्बाद भएको छैन, तपाईँले घाटा बेहोर्नु पर्दैन। मैले आजको शीर्षक चाहिँ के राखेको छु भन्दाखेरि परमेश्वरको राज्यमा तपाईँले नोक्सानी भोग्नु पर्दैन। तपाईँलाई म केही उदाहरणहरू दिन चाहन्छु। तपाईँले निकाल्न सक्नुहुन्छ मर्कुस 14 3देखि 6 र हामी 9 पदलाई पढ्नेछौँ। उहाँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा खाना बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिङमरमरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खनाए। 4 यसरी लेखेको छ, तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? कसै कसैले के भनेछ, नोक्सानी भयो, किन यसरी नोक्सानी गरेको, यसरी खनाउँदा त घाटा भयो, नोक्सानी भयो भन्ने कुरा यहाँनिर हामी देख्न सक्यौँ। 5 यसरी लेखेको छ, किनकि यो अत्तर 300 चाँदीका सिक्काभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, अब येशूले के भन्नुभयो सुन्नुहोस् है, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ, यिनले म प्रति असल काम गरेकी छे। के गरेको छ अरे? असल काम। अनि 9 यसरी एकैचोटि म 9 लान चाहन्छु। साँच्चै म तिमीलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। प्रभुले के भन्नुभयो? जहाँ जहाँ सुसमाचार प्रचार गरिन्छ, यो स्त्रीले गरेको कार्यको चाहिँ वर्णन गरिनेछ, वर्णन हुनेछ। त्यही भएर तपाईँ हामीले यो स्त्रीको बारेमा अहिले सुन्दैछौँ है। अनि अरू चेलाहरूले के भनेछ, किन नोक्सानी, यत्रो नोक्सानी होइन? यदि तपाईँ हामीले आत्मिक कुराहरू, आत्माको कुराहरू, परमेश्वरको राज्यको कुराहरू हामीले बुझेका छैनौँ भने चाहिँ हामीलाई के लाग्छ? नोक्सान जस्तो लाग्छ, घाटा भयो जस्तो लाग्छ, समय बर्बाद भयो जस्तो लाग्छ। तपाईँले दशांश दिँदै गर्दा, भेटी दिँदै गर्दा, चर्चमा यहाँनिर तपाईँहरू सहभागी हुँदै गर्नु हुँदाखेरि, मण्डलीमा तपाईँले समय बिताउँदै गर्नु हुँदाखेरि सायद तपाईँ हामीलाई घाटा भयो, मलाई म ओभर टाइम गएको पाए यति कमाउँथेँ, यो समय मैले बिजनेस गरेको भए यति कमाउँथेँ भनेर सायद हामी सोच्न सक्छौँ। तर आत्मिक मानिसले चाहिँ त्यो घाटालाई होइन, त्यो नोक्सानीलाई होइन, तर फाइदालाई देख्दछ। आमेन। त्यो घाटालाई, नोक्सानीलाई होइन, तर फाइदालाई देख्दछ। अनि यसले के भन्नु भने यिनले म प्रति असल काम गरेकी छे भनेर चाहिँ भन्नुभएको हामी त्यहाँनिर देख्न सक्छौँ। अब यहाँनिर 300 चाँदीको सिक्का भनेको चाहिँ त्यतिखेरको समयमा एक वर्षको इन्कम जतिकै हो। 300 चाँदीको सिक्का भनेको चाहिँ एक वर्षको इन्कम जतिकै हो। सायद तपाईँ हामीले पनि त्यो देखेका थियौँ भने सायद तपाईँ हामीले पनि भन्ने थियौँ होला, किन यत्रो नोक्सानी, किन यत्रो घाटा। तर प्रभु येशूले के भन्नुभयो? यस स्त्रीले असल गरेकी छे, राम्रो काम गरेकी छ है। अनि त्यो 300 चाँदी सिक्का बराबरको अत्तर त्यस स्त्रीले खनाई र त्यो चाहिँ उसको लागि नोक्सानी भएन, उसको लागि त्यो घाटा भएन। तब हामीलाई लाग्दो घाटा भयो, त्यो उहाँको चेलाहरूलाई लाग्यो घाटा भयो, उहाँको चेलालाई लाग्यो नोक्सानी भयो, तर त्यो स्त्रीलाई थाहा थियो यो मेरो लागि नोक्सानी होइन है। यहाँनिर तपाईँलाई यो स्त्रीको नाम चाहिँ के हो तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँले यूहन्ना 12:1 र 2 पढ्नुभयो भने, 1 2 3 पढ्नुभयो भने त्यहाँनिर तपाईँले भेटाउन सक्नुहुन्छ। म पढ्दिनँ, तपाईँ आफैले पढ्नुहोस्। यूहन्ना 12:1 2 3 मा तपाईँले स्त्रीको नामलाई भेटाउनुहुन्छ। उसको नाम चाहिँ मरियम हो भन्ने कुरा तपाईँलाई म बताउन चाहन्छु। तपाईँ हामीलाई पनि परमेश्वरले भन्नु सक्नुभएको होस्, येशूले भन्नु सक्नुभएको होस् कि फलानाले ढिस्काले असल काम गरेको छ, असल काम गरेकी छे भनेर प्रभु येशूले तपाईँ हामीलाई पनि त्यो भन्न सक्नुभएको होस्। तपाईँले दशांश, भेटी, तपाईँले समय, तपाईँको ट्यालेन्टलाई, तपाईँको स्किललाई, तपाईँको वरदानलाई परमेश्वरको राज्यमा प्रयोग गर्दै गर्दाखेरि तपाईँलाई घाटा लागेको जस्तो होला, तर प्रभु येशूले तपाईँ हामीलाई भन्नुभएको होस्, असल गरेको छौ, गुड जब भन्नुभएको होस्, उहाँले भन्नुहुन्छ है। अनि त्यो स्त्रीको चर्चा चाहिँ तपाईँ हामीले अहिले त्यसै कारणले गर्दा आज हामी सुनिरहेका छौँ। उहाँको विश्वास, उहाँको आराधनाको विषयमा हामीले सुनिरहेका छौँ। अनि त्यो चाहिँ एउटा आराधना हो। अनि आराधनामा चाहिँ तपाईँहरूले मूल्य चुकाउनुपर्छ। अनि तपाईँले गरेको हरेक आराधनाको इनाम चाहिँ फेरि तपाईँले पाउनुहुन्छ। फेरि तपाईँलाई घाटा हुनेवाला छैन। तपाईँले दिनुभएको, तपाईँले समय दिनुभएको, तपाईँले दशांश भेटी दिनुभएको, तपाईँले गर्नुभएको आराधनाको इनाम चाहिँ तपाईँले पाउनुहुन्छ। फेरि सुन्नुहोस् है, तपाईँलाई घाटा छैन भन्दैछु म, तपाईँलाई नोक्सानी छैन भन्दैछु। परमेश्वर तपाईँलाई इनाम दिनुहुन्छ। फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यस स्त्रीले के गरेछ अरे? असल काम गरेको छ। अनि तपाईँ हामीले आज असल काम गर्नुपर्छ। हाम्रो बलिदान परमेश्वरको राज्यमा है, बलिदान स्वरूप हाम्रो जीवनलाई, हाम्रो शरीरलाई नै हामी परमेश्वरको राज्यमा हामी समर्पण गर्नुपर्छ। अनि त्यसको चाहिँ तपाईँ हामीले इनाम पाउँछौँ। त्यसको लागि चाहिँ तपाईँ हामीलाई परमेश्वरले इनाम राखिदिनु भएको छ। म छिटो छिटो बोल्न चाहन्छु। मत्ती 10:42, Matthew chapter 10:42, जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। यहाँनिर प्रभु येशूले एउटा सानो बालकको उदाहरण दिनुभयो, मोडल बनाउनु भएको छ। तपाईँले बालकलाई क्यान्डी, चक्लेट, पैसा जे पनि दिनुहुन्छ, तपाईँले पाउने आशा नराखिकन दिनुहुन्छ, निस्वार्थ दिनुहुन्छ, प्रेममा दिनुहुन्छ। तपाईँले सानो नानी बालकलाई क्यान्डी दिँदा उसले पनि मलाई फेरि क्यान्डी देला भनेर तपाईँ आशा गर्नुहुन्छ? हुँदैन है। अनि आज तपाईँ हामीले पनि एउटा सानो नानीलाई जसरी हामी निस्वार्थ एउटा प्रेममा क्यान्डी दिन्छौँ अथवा पानी दिन्छौँ अथवा पैसा दिन्छौँ अथवा उसलाई माया गरेर दिन्छौँ, निस्वार्थ दिन्छौँ, पाउने आशा नराखिकन हामी दिन्छौँ। अनि त्यसरी नै तपाईँ हामीले पनि अरूलाई सहयोग गऱ्यौँ भने हाम्रो इनाम चाहिँ कदापि हामी गुमाउनेवाला छैनौँ। यहाँनिर प्रभु येशूले भन्नुभएको कुरा यही हो कि परमेश्वरले हामीले गरेको हरेक कुराको उहाँले रेकर्ड राख्नुहुन्छ। हामीले गरेको हरेक कुराको रेकर्ड राख्नुहुन्छ। हामीले दिएको हरेक दानको, गुप्त दानको उहाँले रेकर्ड राख्नुहुन्छ। हामीले दिएको हरेक दशांश भेटीको उहाँले रेकर्ड गर्नुहुन्छ। हामीले गरिबलाई दिएको, असहायलाई दिएको, निरीहलाई दिएको हरेक कुराको रेकर्ड चाहिँ उहाँले राख्नुहुन्छ। तर दिन चाहिँ कसरी दिने अरे? एउटा सानो नानीलाई, जो तिर्खाएको नानी छ, उसलाई हामीले चिसो पानी दिएको जस्तै, जो रोइरहेको छ उसलाई हामीले क्यान्डी दिएको जस्तै, निस्वार्थ आशा नराखिकन दिनु पर्यो। अनि त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले इनाम राखिदिनु भएको हुन्छ। यहाँबाट हामी अरू कुरा के बुझ्न सक्छौँ भन्दाखेरि, हामी हाम्रो छिमेकीसँग जसलाई एकदमै अप्ठ्यारो गाह्रो परेको छ, जसलाई हामीले सहायता गर्न सक्छौँ होइन, उनीहरूसँग हामी कस्तो व्यवहार गर्छौँ है, त्यो कुरालाई चाहिँ हामी परमेश्वरलाई आदर गर्छौँ कि गर्दैनौँ, परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ भन्ने कुराको चाहिँ मापन हुन्छ, मूल्याङ्कन हुन्छ त्यसरी है। यदि हामीले हाम्रो छिमेकीलाई सहायता गर्छौँ, निरीहहरूलाई, गरिबलाई, दुखीलाई हामीले सहायता गर्छौँ भने हामी परमेश्वरलाई माया गरिरहेको हुन्छौँ। उहाँको सृष्टि, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँको सृष्टिलाई हामी माया गर्छौँ भने हामी आफ्नो सृष्टिकर्तालाई पनि हामी माया गरिरहेको हुन्छौँ। तपाईँले नाङ्गोलाई दिनुहोस्, तपाईँले इनाम पाउनुहुन्छ। भोकाएकोलाई दिनुहोस्, तपाईँले इनाम पाउनुहुन्छ। गरिबलाई दिनुहोस्, तपाईँले इनाम पाउनुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई घाटामा राख्नुहुन्न। परमेश्वर तपाईँहरूलाई घाटामा राख्नुहुन्न। यो बिजनेस जस्तो होइन, प्रफिट एन्ड लसको कुरा होइन यो। अलवेज प्रफिट, अलवेज बेनिफिट। परमेश्वरको राज्यमा जहिले पनि फाइदै हुन्छ, नोक्सानी छैन तपाईँ हामीलाई है। सायद तपाईँ हामीलाई होइन, सायद तपाईँ हामीलाई लाग्दो हो गरिबलाई दिँदा मेरो गोजी रित्यो होइन, दशांश दिँदा मेरो गोजी रित्यो, भेटी दिँदा मेरो गोजी रित्यो भनेर भन्नुहुन्छ होला। तर वान डे, एक दिन तपाईँले त्यसको इनाम पाउनुहुन्छ। तपाईँले त्यो कुरा चाहिँ याद गर्नुहोस् है। यहाँनिर यसैले यद्यपि कसैले तपाईँलाई नदेखे पनि परमेश्वरले तपाईँलाई याद गर्नुहुन्छ। मानिसले तपाईँलाई धन्यवाद भनेन होला, thank you भनेन होला, सायद उसले तपाईँले दिएको साटो फेरि तपाईँलाई दिएन होला, सायद तपाईँलाई $10 दिनुभयो, उसले फेरि तपाईँलाई $10 दिएन होला सायद। तर परमेश्वरले त्यसको हिसाब गर्नुभएको छ, परमेश्वरले त्यसको याद गर्नुहुन्छ, परमेश्वरले त्यो हेरिराख्नु भएको छ। त्यसको इनाम चाहिँ तपाईँ हामीले कदापि गुमाउनेवाला छैनौँ। फाइदा फाइदै छ, फाइदै फाइदा। अर्कोमा लान चाहन्छु हितोपदेश 19:17, प्रोभर्ब्स 19:17। गरिबहरूप्रति दयालु हुन परमप्रभुलाई सापात दिनु हो। कस्तो मजाको रहेछ, सुन्नुहोस् त। गरिबहरूप्रति दयालु हुन परमप्रभुलाई सापट दिनु हो है। तपाईँहरूले सापट दिन्छ होइन पैसा, र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ है। तपाईँ हामी कसै गरिब छ, कसै दुखी छ, कसै असहाय छ, कसै नाङ्गो छ, भोकै छ, उनीहरूलाई हामी दिन्छौँ भने चाहिँ परमेश्वरलाई सापट दिएको जस्तो हो अरे यो। मर्कुस 14:7 पनि यहाँ के लेखेको छ भन्दा, किनकि गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन्। कतिजना परमेश्वरले धनी बनाउनु भएको छ, तर परमेश्वरले कतिजना तपाईँहरूलाई गरिबै राख्नुहुन्छ। किन भन्दाखेरि हामीले गरिबको पनि हेरचाह गर्न हामीले सिक्नु पऱ्यो नि, गरिबको वास्ता गर्न सिक्नु पऱ्यो, गरिबलाई प्रेम गर्न सिक्नु पऱ्यो, गरिबलाई दिन सिक्नु पऱ्यो, गरिबलाई खुवाउन सिक्नु पऱ्यो है। अनि हाम्रो माझमा, हाम्रो बिचमा, हाम्रो समाजमा, मण्डलीमा हामी गरिबहरू पनि भेटाउँछौँ। अनि जब हामी गरिबहरूलाई दिन्छौँ, गरिबहरूप्रति हामी दयालु हुन्छौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरलाई सापात दिएको जस्तो हो, सापात दिनु हो। अनि त्यसको इनाम तपाईँ हामीले फेरि पनि पाउनेछौँ। तपाईँलाई घाटा छैन, तपाईँलाई नोक्सानी छैन है। यहाँनिर जब हामी गरिब मानिसहरूलाई सहयोग गर्छौँ, हामी सृष्टिकर्ता, हाम्रो परमेश्वर सृष्टिकर्ता र उहाँको सृष्टि तपाईँ हामी गरिब दुवैलाई हामी सम्मान गर्छौँ, परमेश्वरलाई हामी सम्मान गर्छौँ र उहाँको सृष्टि अरू मानिसहरूलाई पनि हामी सम्मान गरिरहेको हुन्छौँ। अब तपाईँ हामी गरिबलाई, असहायलाई, दुखीलाई दिन हामी पछि हट्नेवाला छैनौँ। आमेन। हो, अब पछि हट्नेवाला छैनौँ है। हामी परमेश्वरलाई सापट दिँदै रहेछौँ फेरि। मत्ती 20मा लान चाहन्छु, ए सरी, मत्ती 6मा लान चाहन्छु, 6:20-21। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन् र चोरले पनि चोर्दैनन्। हामीले सम्पत्ति कहाँ थुपार्नु पर्ने रहेछ? स्वर्गमा। हामी स्मार्ट छौँ, ट्यालेन्ट छौँ हामी, हो कि होइन भन्नुहोस् त? कसरी ट्यालेन्ट छ, स्मार्ट छौँ? हाम्रोमा 401(k) छ नि त, रिटायरमेन्ट छ, त्यतिले मात्रै नभएर लाइफ इन्सुरेन्स छ। 401(k), life insurance किन बनाउनु भएको? तपाईँ हामी स्मार्ट छौँ। तर त्योभन्दा स्मार्टर चाहिँ को भन्दाखेरि स्वर्गमा धन सम्पत्ति थुपार्ने त्योभन्दा अझै स्मार्टर हो, अझै ऊ चाहिँ बाठो चनाखो हो, ज्ञानी हो। तपाईँले लाइफ इन्सुरेन्स थुपार्नुहोस्, 401(k) पैसा पाउनु होला, लाइफ इन्सुरेन्समा तपाईँले पैसा पाउनु होला, तपाईँले ब्याङ्कमा पैसा राखेर ब्याजसहित तपाईँले पैसा कमाउनु होला, सायद इन्भेस्ट गर्नु होला, कम्पनी हुँदी, सेयर मार्केट हुँदी तपाईँले कुनै पनि इन्भेस्ट गर्नुहुन्छ, त त्यो सबै तपाईँले अन्तिममा छोडेर जानुपर्ने हुन्छ। माथि तपाईँको स्वर्गमा ब्याङ्क एकाउन्ट छैन भने त तपाईँको माथि त जिरो पो हुन्छ त। तर तपाईँले अहिले लगानी गर्नुभएको छ, तपाईँले दिनुभएको छ भने तपाईँलाई घाटा छैन। तपाईँले त स्वर्गमा धन सम्पत्ति थुपार्दै हुनुहुन्छ, अनि भोलि चाहिँ अनन्त अनन्तसम्म रहनलाई तपाईँले त्यो पाउनुहुन्छ। 401(k) छ, रिटायरमेन्ट प्लान छ, किन बनाएको? पछाडि बुढेसकालमा चाहिँ मजाले होइन राम्रो राम्रो गाडी चढौँ, मजाले घुमौँ, काम गर्न सक्नु छोडेपछि इन्जोय गरौँ। त्यो तपाईँ हाम्रो सपना छ नि त, योजना छ। त्यही भएर हाम्रोमा 401(k) छ, रिटायरमेन्ट प्लान छ, के अरे लाइफ इन्सुरेन्स छ, के के छ। तर तपाईँले स्वर्गको लागि धन सम्पत्ति थुपार्नु भएको छ? तपाईँ स्वर्ग जाँदाखेरि थुपार्नु भएको छ कि जानुहुन्न स्वर्ग? कि जानुहुन्न हौ स्वर्ग? स्वर्ग जानुहुन्छ भने धन सम्पत्ति थुपार्नुहोस् है। तपाईँले धन सम्पत्ति जति संसारमा थुपार्नुहुन्छ त्यो तपाईँले एक दिन छोडेर सबै जानुपर्ने हुन्छ। फेरि पनि भन्न चाहन्छु, त्यो किराले पनि खान्छ। तपाईँले बेलाङ्गीमा क्याम्पमा आग लाग्दाखेरि कतिजनाको मान्छेको पैसा डढेको थाहै छ, थाहा छैन? थाहा छ त नि। आगोले जलाएर खरानी हुन्छ पैसा त, किराले खान्छ, चोरले चोरेर लान्छ, ब्याङ्क्रप्ट भयो भने सक्यो होइन, स्क्यामले सबै लगिदिन्छ, स्क्यामरहरूले तपाईँको पैसा सिद्धिन्छ त। तर तपाईँले स्वर्गमा थुपार्नु भएको छ भने त्यो चाहिँ सधैँभरि रहन्छ, अनन्त अनन्तसम्म रहन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको एकाउन्ट खोल्नुहोस्, स्वर्गमा तपाईँको एकाउन्ट खोलिहाल्नुहोस् अहिले नै है। अनि तपाईँलाई म यही उत्साह दिन चाहन्छु, तपाईँहरूले खर्च गरेको, परमेश्वरको राज्यमा दिएको, परमेश्वरको राज्यमा ल्याएको दशांश भेटी चाहिँ तपाईँ हाम्रो नाममा स्वर्गमा चाहिँ एकाउन्ट परमेश्वरले खोलिदिनु भएको हुन्छ। आमेन। तपाईँ हामीलाई त्यो विश्वास हुनु पर्यो कि म एक दिन स्वर्ग जाँदाखेरि त्यो धन सम्पत्ति चाहिँ मेरो हुनेछ भने। तपाईँ स्वर्ग जानुहुन्न हुन्छ, ठिकै छ, यिनै चलाउनुहोस्, यिनै सक्नुहोस्, यिनै खानुहोस्, भोलि जाँदाखेरि सबै यिनै छोडेर जानुहुन्छ। यदि तपाईँ हामी यस संसारको लागि मात्रै बाँचेका हौँ भने, यस संसारको लागि मात्रै जिएका हौँ, यो जीवनको लागि मात्रै जिएका हौँ भने, 50, 60, 70, 80 वर्षको लागि मात्रै हामी जिएका हौँ भने, यही उमेरमा मात्रै हामीले मोज मजा गर्नुपर्छ, यही उमेरमा धन सबै थुपार्नुपर्छ, यही उमेरमा चाहिँ मैले होइन राम्रो राम्रो गाडी चढ्नुपर्छ, घर किन्नुपर्छ भनेर तपाईँ धन सम्पत्ति थुपार्दै हुनुहुन्छ भने तपाईँको यतिमै सीमित हुन्छ। तर तपाईँको स्वर्गको लागि तपाईँले सोच्नु भएको छ भने परमेश्वरले स्वर्गमा तपाईँ हाम्रो निम्ति उहाँले एकाउन्ट खोलिदिनु भएको छ, अनि उहाँले हाम्रो एकाउन्ट खोलिसक्नु भएको छ। यहाँनिर फेरि भन्न चाहन्छु, 20मा यसरी लेखेको छ, आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार्नु पर्ने कहाँ रहेछ? माथि रहेछ, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। एकदमै सेफ छ त्यहाँनिर, सुरक्षित छ। अर्को म लान चाहन्छु, एस्तरको किताब निकाल्नुहोस् त, एस्तरको 6 अध्याय च्याप्टर 6। ल, यहाँनिर तपाईँले शीर्षकमा हेर्नुभयो भने मोर्दकैको सम्मान भनेर भनेको छ। यहाँनिर 1देखि पढेर सुन्न चाहन्छु। त्यस रात राजालाई निन्द्रै लागेन। उनले आफ्नो राज्यकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा भेट्नु भएन, हल्ला गर्दै हुनुहोस् होला। त्यसमा दुईजना ढोके बिग्नथाना र तेरेसले राजा अहसुरसलाई मार्ने षड्यन्त्र गरेका र मोर्दकैले त्यो जाहेर गरिएका विषयमा लेखिएको थियो। है, एउटा इतिहास चाहिँ राजालाई सुन्नु मन परेछ, पढ्नु मन परेछ, थाहा गर्न मन परेछ, उहाँको राज्यमा चाहिँ के के भयो है, उहाँको राज्यमा चाहिँ के के चाहिँ घटना घट्यो, त्यहाँनिर एउटा उनीहरूले चाहिँ रेकर्ड गर्दो रहेछ, इतिहास लेख्दो रहेछ। अनि त्यो पढ्दै गर्दाखेरि अथवा त्यो सुन्दै गर्दाखेरि चाहिँ दुईजना मान्छेले चाहिँ राजालाई मार्न खोजेको रहेछ, तर यहाँनिर मोर्दकैले चाहिँ त्यो कुरा चाहिँ थाहा पाएर राजालाई बचाएको कुरा हामी यहाँनिर देख्न सक्छौँ। 3 मा यसरी लेखेको छ, तब राजाले भने, यसको निम्ति मोर्दकैले कुन सम्मान अथवा पद पाए त? उहाँ उपस्थित भएका राजाका सेवकहरूले भने, मोर्दकैको निम्ति त केही गरिएको छैन। मोर्दकैले राजा अहसुरसलाई बचाएछ। त्यो दुईजना मान्छेले चाहिँ हत्या गर्न खोजिरहेको थियो, षड्यन्त्र गरिरहेको थियो, तर मोर्दकैले चाहिँ थाहा पाएर राजालाई बचाएको हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यो राजाले सुन्यो, के सुन्यो? ओहो, मलाई त मोर्दकैले बचाएको रहेछ। अनि जब त्यो उसले सुनेपछि यहाँनिर राजाले के भनेछ भने, यसको निम्ति मोर्दकैले कुन सम्मान पायो, कुन पद पायो, उसलाई सम्मान गरियो कि गरिएन, उसले पद पायो कि पाएन, उसले इनाम पायो कि पाएन, त्यो कुरा चाहिँ राजाले यहाँनिर सोध्दैछ। उसले राजालाई बचाएको कारणले गर्दाखेरि अनि यहाँनिर मोर्दकैलाई चाहिँ सम्मान गरेको हामी त्यहाँनिर देख्न सक्छौँ। र त्यति मात्रै नभएर हमानले चाहिँ मोर्दकैलाई मार्न आँटेको थियो। उसले सम्मान मात्रै पाएन मोर्दकैले, तर उसको जीवन पनि त्यहाँनिर बाँच्यो। अनि आज मैले तपाईँलाई यहाँनिर भन्नु खोजेको चाहिँ, आज तपाईँ हामीले गरेको हरेक कामको, हरेक क्रियाकलापको परमेश्वरले रेकर्ड राख्नुहुन्छ। जसरी त्यो राजा आसुरसले रेकर्ड पल्टायो, हामी परमेश्वरको राज्यमा परमेश्वरले रेकर्ड पल्टाउँदै गर्दाखेरि यसरी मैले अहिले बाइबल पल्टाएँ होइन, यसरी पल्टाउँदै गर्दा, यसरी पल्टाउँदै गर्दा, यसरी पल्टाउँदै गर्दा तपाईँको नाम ठ्याप्पै त्यहाँ आउन सक्छ। तपाईँको नाम आउँदै गर्दा परमेश्वर तपाईँको लागि इनाम राखिदिनु भएको छ। आमेन। अनि परमेश्वरको राज्यमा उहाँको इतिहास, उहाँको पानाहरू पल्टाउँदै गर्दाखेरि, इतिहासको पानाहरू पल्टाउँदै गर्दाखेरि, उहाँले रेकर्डहरू हेर्दै गर्दाखेरि, उहाँले रेकर्डहरू पल्टाउँदै गर्दाखेरि तपाईँको नाम त्यहाँनिर आउनुपर्छ। तपाईँको नाम आएन भने चाहिँ खत्तम हुन्छ फेरि। अनि हाम्रो येशू प्रभुले उहाँको जीवनको पुस्तक पल्टाउनुहुन्छ। सुन्नुहोस् है, उहाँको जीवनको पुस्तक पल्टाउनुहुन्छ र तपाईँको नाम भेटाउनुहुन्छ। तपाईँलाई त्यहाँनिर उहाँले इनाम राखिदिनु भएको हुन्छ, इनाम दिनुहुन्छ। अनि जब हामी परमेश्वरको राज्यमा हामी काम गर्छौँ, तब हामीलाई फाइदा हुन्छ भन्नु खोजेको, नोक्सानी छैन। अहिले पाउनु भएन होला सायद, भोलि पाउनु भएन होला सायद, तर पर्सिको दिन तपाईँले पाउनुहुन्छ। वान डे त्यो इनाम तपाईँले पाउनुहुन्छ। परमेश्वरले परमेश्वरको राज्यको इतिहासको किताबहरू पल्टाउँदै गर्दा तपाईँको नाम उहाँले भेटाउनु भयो भने परमेश्वर तपाईँलाई, मलाई उहाँले सम्मान गर्नुहुन्छ, पुरस्कार दिनुहुन्छ। पहिलो कोरिन्थी 15:58, फर्स्ट कोरिन्थियन च्याप्टर 15:58। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। के भने रहेछ? प्रभुमा हामीले गरेको कामको, परिश्रमको, हामीले दिएको दशांश भेटी चाहिँ व्यर्थमा नजाने रहेछ। मरियमले खनाएको अत्तर व्यर्थमा गएन। चेलाहरूलाई व्यर्थ भयो, घाटा भयो, नोक्सान भयो भने तापनि तर मरियमको लागि त्यो व्यर्थ भएन। मरियमको लागि त्यो व्यर्थ भएन, उसको लागि त्यो फाइदै भयो। हामीले प्रभुको लागि गर्ने कुनै पनि कुरा चाहिँ बेकारमा जाँदैन। तपाईँले फेरि पनि भन्न चाहन्छु, हामीले कहिले पनि यो नसोच्नु मेरो समय बर्बाद भयो, मेरो समय खेर गयो। तपाईँले मुभी हेर्नुभयो भने चाहिँ तपाईँको समय खेर गएकै हो। तपाईँले मुभी हेर्नुभयो भने चाहिँ समय खेर गएकै हो। तर तपाईँले प्रार्थनामा समय बिताउनु भयो, बाइबल अध्ययन गर्नमा समय बिताउनु भयो, मण्डली आउनुभयो, सङ्गतिमा आउनुभयो, भेला हुनुभयो भने तपाईँको समय खेर जानेवाला छैन। एक एक पाई, एक एक पाई भन्छ होइन, एक एक पाई परमेश्वरले रेकर्ड गरेर राख्नु भएको छ। एक एक पाईको हिसाब परमेश्वरलाई थाहा छ। अनि तपाईँलाई परमेश्वरले यसको इनाम दिनुहुन्छ। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, अब यो सबै कुरा थाहा पाएर परमेश्वरको राज्यमा कुनै कुरा पनि घाटा नहुने रहेछ। सबै कुरा थाहा पाएर अब तपाईँ हामी कसरी चाहिँ होइन नदिने हुन सक्छौँ, दशांश भेटी नदिने हुन सक्छौँ? हुँदैन। अब त दिने हुन सक्छौँ, दिन्छौँ अब त होइन। परमेश्वरको राज्यमा हामी समय बिताउँछौँ, परमेश्वरको राज्यमा हाम्रो समयलाई खर्च गर्छौँ, हाम्रो गिफ्ट, हाम्रो ट्यालेन्ट, हामीमा भएको परमेश्वर दिनुभएको वरदान परमेश्वरको राज्यमा अब हामी एकदमै जोडसँग प्रयोग गर्छौँ, गरिबहरूलाई दिन्छौँ, असहाय दुखीहरूलाई सहायता गर्छौँ, पक्का गर्छौँ, अब गर्छौँ। फेरि तपाईँलाई यही उत्साह दिन चाहन्छु, यो पहिलो कोरिन्थी 15को 38 मेसेज लेखिएको छ, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो है, प्रभुको काममा सधैँ बढ्दै जाओ। सधैँ हामी बढ्नुपर्छ, किनकि तिमीहरू जान्दछौ, अब हामीले जान्यौँ नि त होइन, तिमीहरू जान्दछौ। अब क्राइस्ट बिलिभर नेपाली मण्डलीले जानेको छ, क्राइस्ट बिलिभर नेपाली चर्चले जानेको छ कि प्रभुमा है तपाईँहरूले गर्नुभएको परिश्रम चाहिँ व्यर्थ हुने रहेन रहेछ भन्ने कुरा तपाईँलाई आज हामीले थाहा पाएका छौँ।